प्रसारणमा छौँ र प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्नुभएको छ। विश्वासको मतको पक्षमा मतदान गर्ने विनोद खतिवडा दिएर हाम्रो बिचमा विरोधी शेरबहादुर देउवालाई मत दिनुभयो होइन? होइन, जसरी मत दिनुभयो
ए मोबाइल नजाउँ न
तपाईँलाई कारवाही गर्ने माधवकुमार नेपाल लगायत तपाईँ सबैलाई।
हामी जेठ 10 गते मुद्दामा गएदेखि नै पार्लियामेन्टको स्थायित्वको लागि हामी गएका थियौँ। हाम्रो काम आज पूर्ण भयो।
अब सरकारमा कहिले जानुहुन्छ तपाईँहरू? प्रकाश सिंहजी, शेरबहादुर देउवाले विश्वास मत प्राप्त गर्नुभयो, तपाईँ कसरी लिनुहुन्छ यसलाई? आज त्यसो संविधानको विषय Thank you so much. म महन्त ठाकुरजीलाई जोड्न चाहन्छु, तपाईँले शेरबहादुर देउवालाई मतदान गरेर आउनु भएको छ।
हामीले पनि लिनु पर्यो नि दाइ, तल्ने हो न।
तपाईँले आज बोल्नु भएन किन पार्लियामेन्टमा? के भन्न चाहनुहुन्छ? शेरबहादुर देउवाले विश्वास मत प्राप्त गर्नुभएको यार कस्तो बानी बिग्रेको। तपाईँहरू अब कारबाही कसरी हुन्छ भन्नुहोस् त? माधवकुमार नेपाल लगायत कारबाही गर्नुहुन्छ तपाईँहरू। कस्तो कारबाही हुन्छ माधवकुमार नेपाल लगायत तपाईँहरूलाई? उपेन्द्रजी आउनुहोस् एकछिन। उपेन्द्रजी आउनुहोस् न, प्लिज आउनुहोस् न उपेन्द्रजी। उपेन्द्रजी कसरी लिनु भएको छ? अब तपाईँहरूले विश्वास मत दिनुभयो, अब सरकार विस्तारमा तपाईँहरूको योजनाहरू के छ, कसरी जानुहुन्छ, मन्त्रालय भागभन्डा चुनौतीहरू के छ, महन्त ठाकुरले मतदान गर्नुभएछ, कसरी लिनु भएको छ?
अब पहिलो कुरो के छ भन्दाखेरि झन् यो तपाईँको अत्यधिक बहुमतले विश्वासको मत सरकारलाई पक्षमा प्राप्त भएको छ। यसले अब जुन विगतमा देखिएको राजनीतिक सङ्कट र मुलुक नै जुन दुर्घटनातर्फ धकेलिएको थियो, मुलुकलाई दुर्घटनातर्फ, त्यो रोकिएको छ र अब विगतका सरकारले गरेका गल्तीहरूलाई सच्याउँदै र प्रधानमन्त्रीले रोस्टममा उभिएर गर्नुभएका प्रतिबद्धताहरूलाई पूरा गर्ने तर्फ लाग्नु पर्दछ र त्यसका लागि हामी सहकार्य गर्दै अगाडि बढ्छौँ।
Thank you so much. Madhav Nepal पनि
यो आज जुन भन्दा अब काङ्ग्रेस सभापति शेरबहादुर देउवा नयाँ प्रधानमन्त्रीका रूपमा आउनु भएको छ, यहाँले मतदान दिनुभएको छ, यो निर्णयलाई यहाँले कसरी लिनुभयो?
अब यो यस्तो निर्णयले
माधवकुमार नेपाल
यो पटक पटक प्रतिनिधि सभा विघटन गर्ने संविधानको राजनीतिक स्थायित्वको जुन अपेक्षा गरेको संविधानको जुन भावना हो, धारणा हो, त्यसको विरुद्धमा जुन हिसाबले पटक पटक प्रतिनिधि सभाको विघटन गरियो र यो प्रतिनिधि सभाले स्थायित्व दिन सक्दैन, यो संसदले दिन सक्दैन भनेर जुन हिसाबले कदम चालिएको थियो यो 100% गलत रहेछ भन्ने कुरालाई पुष्टि गरेको छ। यसले संविधान जोगिएको छ,